मैले दुईजना व्यक्तित्वहरूको बारेमा, यद्यपि 64 वर्षपछि म निर्वाचित भएर यो संसदमा आएको छु, उहाँहरूभन्दा 15 सालमा उहाँहरू निर्वाचित हुनुभयो, प्रधानमन्त्री र यातायात मन्त्री सायद हुनुभयो। विश्वेश्वर प्रसाद कोइराला र गणेशमान सिंहको संक्षिप्त मूल्याङ्कन नगरिकन आजको बजेटका सन्दर्भमा मैले मन्त्रालयगत विनियोजनका सन्दर्भमा न्याय गर्न सक्दिनँ भन्ने लाग्छ। विश्वेश्वर प्रसाद कोइराला नेपाली राजनीति, साहित्य हरेक हिसाबले गणेशमान सिंहको पनि नेता हुनुहुन्थ्यो विश्वेश्वर प्रसाद कोइराला। मैले विश्वबन्धु थापासँग केही दिन अघि कुरा गरेको थिएँ। 17 सालको घटना सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउन गणेशमान सिंह तयार हुनुभएको भए सायद 17 सालको कु नहुन सक्थ्यो। तर राणालाई उन्मूलन गर्ने, राणालाई नै मान्ने कसरी हुन्छ भनेर गणेशमान सिंहले लौह अडान लिनुभएको कारणले राजा चाहिँ बीपीसँगको टफ सम्बन्धका कारणले कु गर्न पुगेका थिए भन्ने एउटा कोण पनि त्यो छ। मतलब गणेशमान सिंह त्यो ढङ्गको सम्झौताहीन व्यक्तित्व। बीपी कोइरालालाई मनमोहन अधिकारी उहाँ नाता पनि पर्नुहुन्थ्यो। बीपी कोइरालालाई पुष्पलालले पनि संयुक्त आन्दोलनका निम्ति जोड गर्नुभयो, तर बीपी कोइराला बाँचुन्जेल कहिल्यै तयार हुनु भएन। राजासँग घाँटी जोडिएको छ भनेर मेलमिलापको नीति लिन तयार हुनुभयो, कम्युनिस्ट पार्टीसँग मिलेर अगाडि बढ्न तयार हुनु भएन। र काङ्ग्रेस र कम्युनिस्ट जहिले जहिले अलग अलग भए, आपसमा परस्परमा जुधे, मिलेनन्, संयुक्त जनआन्दोलनमा गएनन्, पञ्चायत 30 वर्ष लम्बियो। बीपी कोइरालाले पहिल्यै पुष्पलालले संयुक्त जनआन्दोलनको नीति अघि सार्दा त्यो कुरालाई स्वीकार गर्नुभएको भए पञ्चायत 20 वर्ष पनि चल्दैन थियो। तर 46 सालमा कैयौँ कम्युनिस्ट नेताहरूले मलाई सुनाउनु भए अनुसार गणेशमान सिंहकामा उहाँहरू जानुभयो। गणेशमान सिंहले मनमोहनसँग मिलु भरतमोहन रिसाउने, भरतमोहनसँग मिलु मानन्दर रिसाउने, मानन्दरसँग मिलु बर्मा रिसाउने, कोसँग मिल्ने, तपाईँहरू मिलेर आउनुहोस्, वाममोर्चा बनाएर आउनुहोस् अनि सोचौँला भन्नुभयो। अनि सात कम्युनिस्ट पार्टीको वाममोर्चा बन्यो र गणेशमान सिंहसँग गएर सम्झौता भयो कि कङ्ग्रेस र नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चा बीच चाहिँ सहकार्य गरेर पञ्चायत विरुद्ध संयुक्त जनआन्दोलन गर्ने कुरा भयो। त्यही जनआन्दोलनको बलमा पञ्चायत फालियो, 30 वर्ष लामो पञ्चायत। गणेशमान सिंहले त्यो ढङ्गको नेपालका कम्युनिस्टहरूसँग सहकार्य र एकताका निम्ति पनि प्रेरित गर्नुभएको थियो। त्यो व्यक्तित्व गणेशमान सिंह, लौह पुरुष गणेशमान सिंह, 46 सालको जनआन्दोलनको सर्वोच्च गणेशमान सिंह, उहाँलाई म शिर झुकाएर सम्मान गर्दै, तर यो सहरी विकास मन्त्रालयको बजेट हेर्छु त गणेशमान सिंहको सम्मान केही केही जिल्लामा केही केही छरिएको रकममा खोज्न खोजिएको पाएँ मैले। प्रकाशमान सिंह उहाँको छोरा हुनुहुन्छ भनेर साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन, तर झन्डै 75 करोड रकममा गणेशमान सिंहको सम्मानलाई साट्ने ढङ्गको जुन विनियोजन भएको छ यो गलत भएको छ। अरुणा लामाको बडो कालजयी गीत छ। म बजेटका बारेमा धेरै रुन चाहन्न। अहिले गर्नु भएन भने पोहोर सालका मन्त्रीज्यूहरू अहिले हुनुहुन्न, अहिलेका मन्त्रीज्यूहरू अर्को साल नहुनु होला, यो त चलिरहने चक्र हो। तर अरुणा लामाले एउटा कालजयी गीत गाउनुभएको छ, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। अरुणा लामाले यो भन्नुभएको छ। यो को को जिम्मेवार हुनुपर्ने हो, को को जवाबदेही हुनुपर्ने हो, कस कसले आफ्ना पिता पुर्खाको गौरवलाई पनि कायम गरेर इतिहासलाई जोगाएर काम गर्नुपर्ने हो, को को मन्त्रीहरूले यो संयुक्त सरकार हो भनेर हेक्का राखेर काम गर्नुपर्ने हो। र यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पुनर्मूल्याङ्कन पनि गर्नुपर्छ भन्ने कुरा यो रोस्टमबाट राख्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।